यो आन्दोलन नै नेपाली जेनजीहरूले नै प्रि प्लानिङमा चाहिँ बनाएको मुभमेन्ट थिएन। किनभने 81 यो मुभमेन्ट आयो, 81 मुभमेन्ट आइसकेपछि जहाँ जहाँ साथीहरूले जुन जुन ठाउँबाट एउटा भाग लिनुभयो, त्यहीँ त्यहीँबाट जुन जुन साथीले आँट गर्नुभयो, एक हुने ठाउँमा एक, दुई हुने ठाउँमा दुई, तिन हुने ठाउँमा तिन ठाउँबाट जो आफ्नो लिडरसिप गर्नुभयो, यो हामी फुटेको होइन, यो गलत बुझाइ छ। किनभने अलरेडी नै बनेको बनाएको सङ्गठन होइन यो। र यो के हो भने बरु चाहिँ ठाउँ ठाउँबाट उठेको एकीकृत गर्ने क्रममा छौँ हामी। जो पनि अहिले के भ्रम के भइरहेको छ भने जेनजीहरू फुटे, हामी फुटेको छैनौँ। हामी निरन्तर संवादमा छौँ। मैले सबै साथीहरूसँग भेटेको छु, सुदन गुरुङको टिम लगायतसँग पनि मैले भेटेको छु। हाम्रो चाहिँ मिरज, हामी मिरज एउटै सङ्गठनमा छौँ। प्रवेश भाइहरू हुनुहुन्छ, पुरुषोत्तमजी हुनुहुन्छ, सबैसँग लगभग टिमसँग भेटघाट वार्ता भएको छ। तर कुरो के भएको छैन भने तपाईँले देख्नु भएको छ जेनजीको न आफ्नै चाहिँ अनुहार कतातिर फर्केका छन्। कोही पश्चिमा गमनतिर, प्रतिक्रान्तितिर जाने टाइपको देखिन्छ होइन, कुनै 2047 सालतिर फर्किनुपर्छ भन्छन्, कोही साँच्चै विदेशीका बफार भएर काम गर्नुपर्छ भन्छन्, कोही साँच्चै हामी जो बाहिर बाइपास छौँ यी मान्छेहरू के छौँ भने साँच्चै यो देश जनता र युवाको भविष्य, जनताको भविष्य र साँच्चै सिङ्गो नेपाललाई एउटा चाहिँ अग्रगामी राजनीतिक निकास दिनुपर्छ भन्नेमा छौँ।